भोट कसलाई हाल्ने हो त?
अब भोट अब किन भन्ने, अब धेरै कुरो सकिएको नि, अब सही गरिसक्यो हामी हाल्न पर्छ भने रविलाई हाल्छौँ भने हालेको छैन।
भनेपछि अब रविलाई हाल्ने।
अब हामी रविलाई दिने हो। मैले पाउरे भेटेसम्म मान्छे चाहिँ समुदाय म त्यहीँ हाल्न सक्ने मेरो पावर छ। किन भन्दा म नभए नि मेरो छोराहरूको इज्जत छ, नाम छ, ठाउँमा छन्, त्यसले मलाई माने नि हुन्छन् सर, म दबाई हुँ भन चाहिँ है, तर भाइ नि मलाई मान्छन्।
गाउँघरतिर गाली गर्लान् फेरि तपाईँलाई, पहिला जसलाई भोट हालेको त्यहीलाई हाल्लान् भन्ला।
होइन होइन, त्यो त मैले त्यो भित्र भनिसकेको छु। हामीलाई कसरी कसरी हस्ताक्षर गऱ्यो भने हामी फेरि म तपाईँलाई सम्झिन्छु, विचार गर्नुपर्छ नि भनेर नि निस्किएको छु।
ए भनेपछि डर पनि छ, गर्छन्, घन्टा सन्टा खुवाउलान्, फेरि कसम ससम खुवाउलान्,
त्यो गर्छन्, त्यो गर्छन् है। एमालेबाट काङ्ग्रेसमा गयो भने हप्काउँछन्, काङ्ग्रेसबाट एमाले गयो भने हप्काउँछन्। यसमा पनि त्यस्तो होला, तर त्यो जवाब दिएपछि हजुर हुनु पऱ्यो नि।
फेरि काङ्ग्रेस एमाले त्यहीमा भोट हाल्नुपर्छ हजुर हामी गर्छौँ भन्ने पनि।
अनि त्यो त भनिहाल्छ नि, त्यो त भन्छ नि अघिल्लो दिन पनि हजुर भन्छन्, भोलिपल्ट किन कहाँ हो घर भन्छन्। त्यो जाने कुरा छ। मैले गरेर हुनु साथ गर्छु, मैले गरिरहेको मान्छे नि हो। पञ्चायत पाल्न नि मैले गरेकै मान्छे हो। 15 वर्ष सदस्य काम गरेँ हुँ। हेर्नुहोस्, अब
तपाईँ योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो? कुनै पार्टीमा?
म पार्टीमा चाहिँ बाहिर भनेर म हिँडिनँ, मैले कसैको 4 पैसा मैले खाइनँ।
बाहिरभित्र मना खुस चाहिँ कसलाई भन्नुहुन्थ्यो?
हजुर,
मनमा खुस चाहिँ कुन पार्टीलाई भन्नुहुन्थ्यो?
एमालेलाई नै भन्छु, त्यो मुखै भनिदिन्छु अहिलेसम्म त्यही भत्ता दिएको आशाले त्यतै थिएँ म। अब किन ढाँटेर अब भनौँ न, अब उसैले दिए अरे भन्थे, अब पुराना मान्छेहरू अब काङ्ग्रेसलाई त्यो दिँदैन अरे भन्थे।
भत्ताको आशाले एमालेलाई भोट हालिदिनु भयो
हामीले अब त्यतै त्यतै लागि भएको कुरा होइन, होइन, हुन नि हो नि।
भनेपछि भत्ताको मायाले एमालेलाई भोट,
अब बाबु छोराले पाल्न छोडिहाले, अब त्यहीँबाट पालिएको छ एउटा कुरा के, हाम्रो छोराहरू छन् नि त, छोराहरू राम्रो ओभाना टेक्न पाउँछन् कि भन्ने आशाले नि हामीलाई त त्यस्तो लाग्छ कि। अब हाम्रो त के आशा भएर के कुरा भएर।
भोट घन्टीमै हाल्ने।
हजुर, हामी घन्टा दिन्छौँ नि अहिले,
हस्, धेरै धेरै धन्यवाद। हुन्छ,
है हामी घन्टा होइन भनिहाल्यो नि, कुरा बुझ्नु न। त्यसमा खेर परिचारमा हिँड्दाखेरि मेरो नाम लिएर त ढोका आइपुग्नु न त्यहाँबाट नि।
नमस्ते।
नमस्कार, मेरो गोर्खाबाट।
कहाँदेखि आउनुभयो आज? गोर्खाबाट?
हजुर, म
किन आउनुभयो आज घन्टीघरमा फेरि गोर्खाबाट?
मेरो ज्वाइँ छोरीहरू छोराहरू सबै यतै छन्।
हजुर
ज्वाइँ छोरीहरू छोराहरू भेट्न आएको। अनि अहिले त्यहाँ एक ठाउँमा हामीलाई निम्तो छ ज्वाइँ ससुरालाई।
हजुर।
अनि हामी ज्वाइँ ससुराको सल्लाह हिजोदेखि भएर त्यहाँ जाँदा यहाँ पसेर जाऊँ है भयो, हस्ताक्षर गरेरै जाऊँ है भनेर हामी ज्वाइँ ससुराको सल्लाह गरेर हामी पस्न आएको।
ए खास गरिकन त छोराछोरी भेट्न आउँदाखेरि पहिला पहिला मान्छेहरू काठमाडौँ आउँदाखेरि पशुपति स्वयम्भू त्यहाँ चाहिँ पसेर जानुपर्छ भन्ने थियो।
आएँ हामी पहिला
अहिले के अब घन्टीघरमा पसेर जानुपर्छ भन्ने भाष्य भइसकेको?
होइन होइन सम्झ्यौँ, घन्टी नै यहाँ भन्ने त मलाई त थाहा थिएन। मेरो ज्वाइँले बुवा सल्लाह बात भयो, यस्तो यस्तो छ रविको, त्यहाँ पसेर जानु बुवा भोलि भन्न लाग्नु हो। उहाँलाई मैले अलिक टाढै हो देखेको त पोखरामा हो रविलाई।
कसलाई? रवि लामिछानेलाई? हजुर।
हजुर हजुर, उहाँलाई देखेर झन् पोखरा लग्यो नि। त्यसमा हेर मेरो छोरो पोखरामा छ है, म पुलिसको क्षेत्रमा छ, पश्चिम क्षेत्रमा। पश्चिम क्षेत्रको डिआइजीसित बस्छ मेरो छोरो, काम गर्छ। सही साहेब छ, सही पनि फेरि वरिष्ठ भइसक्यो, अब इन्सपेक्टर न निस्किने बेला भए मेरो छोरो एउटा, 3 भाइ छोरा हुन्।
ए सही साहब तपाईँको छोरो एउटा।
जेठो छोरो पुलिसमा थियो, जेठो र माइलो पुलिसमा, जेठो असैबाट निस्कियो पेन्सनमा, कान्छो छोरो आर्मीमा थियो, अल्लारबाट निस्कियो पेन्सनमा। अब ज्वाइँ दुईवटा ज्वाइँ आर्मीका छन्, जेठो ज्वाइँ उहाँ हुनुहुन्छ मेरो पुलिसमा है। अब सबै नै राम्रो राम्रै छ, आफ्नो दुःख सुख त आफू आफूलाई छँदैछ है, रमाइलै छ। तर उहाँलाई हामीले उहाँ देख्थ्यौँ, जान्थेँ म पोखरामा 2-3 महिना बस्न जाँदा उहाँलाई देख्थ्यौँ कि यता लान्थेँ उता लान्थेँ भन्थेँ, दौडी
कस्तो कस्तो लाग्थ्यो यता र उता हिँडाउँदा घुइकाउँदाखेरि गाडीमा?
लाग्यो नि। अब हामीलाई त के थाहा र, होइन भनेपछि नि हो फेरि दोहोऱ्याइरहेको थियो, के अरे हो त्यो, होइन होइन गएको छ, फेरि दोहोऱ्याउँदा दोहोऱ्याउँदा लन्डन के भन्यो के भन्यो।
हस्ताक्षर गर्नुभयो?
यहाँभित्र गरेँ मैले, ज्वाइँ ससुर आएर हामीले गऱ्यौँ। अहिले मेरो छोरो नि यतै छ, अहिले आउँछ होला।
ए हस्ताक्षर गर्न आउनु।
गर्ने आयो, हामी उहाँलाई चिनौँ हेरौँ भनेर, तर हामीले मात्रै हस्ताक्षर गर्ने होइन।
तपाईँले हस्ताक्षर त गर्नुभयो, खास रवि लामिछाने भनेको को?
खोइ रवि लामिछाने भने होइन, उहाँलाई भेटेको छैन, नाम हेऱ्यौँ अनुहार हेऱ्यौँ त्यही हो। हजुर, ऐनामा देखेको मात्रै हो, भेट भएन।
भनेपछि
सबैले भने होइन, हामीले उहाँलाई भनेको छौँ, हाम्रो मन त्यहीँ गयो।
तपाईँ लै लैमा आउनुभयो।
लै लै भने नि भयो, भइदिए हुन्थ्यो भनेर आने हो, उहीँ भइदिए तै पनि भनेर आने हो।
ए भइदिए भए हुन्थ्यो। ए भनेपछि अब 84 सालमा भोट कसलाई हाल्ने हो त?
हामी अब भोट अब किन भन्ने, अब धेरै कुरै सकिएको नि, अब सही गरिसक्यो हामी हाल्न पर्छ भने रविलाई हाल्छौँ भने हालेको छैन।
भनेपछि अब रविलाई हाल्ने।
अब हामी रविलाई दिने हो। मैले पाउरे भेटेसम्म मान्छे चाहिँ समुदाय म त्यहीँ हाल्न सक्ने मेरो पावर छ। किन भन्दा म नभए नि मेरो छोराहरूको इज्जत छ, नाम छ, ठाउँमा छन्, त्यसले मलाई माने नि हुन्छन् सर, म दबाई हुँ भन चाहिँ है, तर भाइ नि मलाई मान्छन्।
गाउँघरतिर गाली गर्लान् फेरि तपाईँलाई, पहिला जसलाई भोट हालेको त्यहीलाई हाल्लान् भन्ला।
होइन होइन, त्यो त मैले त्यो भनिसकेको छु। हामीलाई कसरी कसरी हस्ताक्षर गऱ्यो भने हामी फेरि म तपाईँहरूलाई सम्झिन्छु, विचार गर्नुपर्छ नि भनेर नि निस्किएको छु।
ए भनेपछि डर पनि छ, गर्छन्, घन्टा सन्टा छुवाउलान्, फेरि कसम ससम खुवाउलान्,
त्यो गर्छन्, त्यो गर्छन् है। एमालेबाट काङ्ग्रेसमा गयो भने हप्काउँछन्, काङ्ग्रेसबाट एमाले गयो भने हप्काउँछन्। यसमा पनि त्यस्तो होला। तर त्यो जवाब त्यो हजुर हुनु पऱ्यो नि।
फेरि काङ्ग्रेस एमाले त्यहीमा भोट हाल्नुपर्छ हजुर हामी गर्छौँ भने पनि
होइन त्यो त भनिहाल्छन् नि, त्यो त भन्छन् नि, अघिल्लो दिन पनि हजुर भन्छन्, भोलिपल्ट किन कहाँ हो घर भन्छन्। त्यो जाने कुरा त 85 वर्षसम्म भोगेर आइएछ, त्यो किन कुरा गर्ने
विश्वास टुटो छैन अब, विश्वास छैन एमाले काङ्ग्रेसमा,
होइन। होइन, हाम्रो लागि चाहिँ एकदम उहाँलाई नै रोजेका छौँ, रविलाई नै उहाँले गर्न पर्यो राम्रोसित।
रविलाई नै
अर्को कुरा, अब अहिले राजालाई छोडेर बनेको नीति कानुन के हो एउटा कुरा पनि त सकिएन त्यहाँनिर। हुन त हामी नपढे मान्छे, जाति पनि सँगै एक ठाउँ हिँडेको छौँ भने तपाईँ भन्छन्, कुरा बुझ्दैछ। अनि अलि उता पुगेपछि तिमी को, तपाईँ को भन्छन्, म फलानु भन्नु पऱ्यो, किन ढाँट्ने भन्यो फलानु भने, तिमी किन यता अहिले भर्खर तपाईँ भने नि अहिले भने तिमी भन्छन्। हामी त्यहाँसम्म तल्लो छौँ कि तल्लोमा भएको छौँ। कुरा अब बुझिदिनु होला। यसको नि एउटा गोर्खा कोखे आले भन्ने मुनि बोरगाम ओ ऐमान परिवारले यो कुरा राखेको छ भन्ने हजुरहरूले नि कुरा राखिदिनु होला। उहाँको पनि यो चुनावको बेला मेरो हातमा यो कुरा पक्राउ बाँचियो भने है मरियो त्यो भएर है, बाँचियो त भने मैले गरेर हुने सकत म गरेरै छोड्छु, मैले गरेर हुने सकत गर्छु, मैले गरिरहेको मान्छे नि हो।
बाँचिन्छ बाँचिन्छ। देश परिवर्तन गरेर
पञ्चायत पालना मैले गरेकै मान्छे हो, 15 वर्ष सदस्य काम गरेँ हुँ। हेर्नुहोस्, अब
तपाईँ योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो? कुनै पार्टीमा?
म पार्टीमा चाहिँ बाहिर भनेर म हिँडिनँ, मैले कसैको 4 पैसा मैले खाइनँ।
बाहिरभित्र मना खुस चाहिँ कसलाई भन्नुहुन्थ्यो?
हजुर
मनमा खुस चाहिँ कुन पार्टीलाई भन्नुहुन्थ्यो?
एमालेलाई नै भन्छु त्यो मुखै भनिदिन्छु, अहिलेसम्म त्यही भत्ता दिएको आशाले त्यतै थिएँ म, अब किन ढाँटेर अब भनौँ अब उसैले दिए अरे भन्थे, अब पुराना मान्छेहरू अब काङ्ग्रेसलाई दिँदैन अरे भन्थे, हामीले अब त्यतै त्यतै लागि भएको कुरा होइन होइन, हुन नि हो नि।
भत्ताको आशाले एमालेलाई भोट हालिदिनु भयो भनेपछि भत्ताको मायाले एमालेलाई भोट।
अब बाबु छोराले पाल्न छोडिहाले, त्यहीँबाट पालिएको छ एउटा कुरा के, त्यो पनि हो नि, त्यो पनि भन्न सक्न आशा त लागिहाल्छ नि है। सास आउँदैन
अब भोट परिवर्तन गर्ने भत्ता चाहिएन अब।
खै, अब भत्ता पाउने नपाउने थप्ने नथप्ने हजुरहरूको कुरा।
तपाईँले फेरि उता एमालेलाई भोट हाल्न छोड्नु भयो भने, भत्ता दिन छोड्यो भने के गर्नुहुन्छ?
ए छोडिदिनु त्यो कुरा, त्यो नगर्नु, यो पुरानो कुरा मसँग नगर्नु। पुरानो कुरा मैले बिर्सेर त नयाँमा आउँदैछु।
ए भत्ता नदिन नदियोस् अब
मेरा छोराहरू छन्, हजुरहरू जत्तिकैमा मेरै छोराहरू हिँड्छन् गर्छन्, सब साहेबहरू छन्, बाहिरको ज्वाइँहरू छन्। त्यो म मेरो मात्रै कुराले गर्नै पर्दैन।
भनेपछि भत्ता चाहिएन अब, दिएनन् भने नि ठिक छ।
होइन, भत्ता त किन चाहिँदैन, थपिन्छै भन्ने आशा पो त नि,
ए नयाँ दलमा आएपछि थपिन्छ भन्ने आशा हो,
थपिन्छै भन्ने आशा पो गरेर काटिन्छ भने त किन नि त्यो त
फेरि काटियो भने त एमालेलाई भोट हाल्ने हो, हाल्नु न अब
अनि किन हाल्ने नि, अब काटिन् नकाटिन् जम्मै यता गइहाल्छ। अब मेरो लागि त एकतन्त्री सरकार होस् भन्नेमा छ।
84मा।
मैले चाहिँ देख्न पाऊँ, सुन्न पाऊँ, मेरो छोराहरूले त्यहाँ हिँड्न पाउन्, ल यही हो मेरो अनुरोध, बिदा हुँ।
हस् हस् धन्यवाद।
तर चुनावको टाइममा मेरो ढोका पुग्न सक्नुपर्छ है,
भनेपछि रवि लामिछाने तपाईँको ढोकामा आउनु पर्यो चुनाव?
वहीँ आउन पर्ने भन्ने नि त्यो पनि होइन क्या, ऐना एउटा मात्रै हुन्छ र दसवटा हुन्छ नि, होइन आउनुहुन्छ नि, उहाँले पठाइहाल्नुहुन्छ नि।
ए अरू होइन। अनि 84 सालमा एमाले काङ्ग्रेसका भोट माग्न तपाईँको ढोकामा नमस्ते हजुर भन्न आयो भने तपाईँ के भन्ने?
यता 84 वर्ष 85 वर्षसम्म भोगेर आयो अरे त भन्न आएको छ।
के भन्नुहुन्छ? रिप्लाई के गर्ने? के भन्नुहुन्छ?
हजुर कसलाई
नमस्ते हजुर भन्न आयो नमस्ते फर्काउने कि नफर्काउने एमाले काङ्ग्रेस?
होइन होइन नमस्ते भने त्यो दिन गरिहाल्छ नि, भोलिपल्ट अब चिन्दै चिन्दैनन्।
नै तपाईँले फर्काउने कि नफर्काउने नमस्ते भनेको?
होइन कस्तो त नमस्ते भन्छ, ऐ भन्छ, है त भन्नु परिगयो नि। हजुरले के भन्दा ऐ भने चाहिँ नबोल्ने होइन, हाल्ने भए यहाँ आउँदै आउँदैन थियो नि भने।
भोट चाहिँ नहाल्ने, भोट चाहिँ नहाल्ने,
अब धेरै कुरो किनभने आउनै थियौँ भने आउनु थिएन भने उहाँलाई तै पनि पाइन्छ कि भनेर आयो।
भोटै नहाल्ने, अब
हाम्रो अन्य न्याय दिन सक्नुहुन्छ कि भनेर नि आउने हो। नयाँ उहाँबाट आउनुभयो भने गर्नुहुन्छ होला हाम्रो नेपालमा भन्ने आशा पनि भएर नि हो। भने त हामी जाने बेलाकाले के भएर हाम्रो छोराहरू छन् नि त, छोराहरू राम्रो ओभाना टेक्न पाउँछन् कि भन्ने आशाले नि हामीलाई त त्यस्तो लाग्छ कि। अब हाम्रो त के आशा भएर के कुरा भएर।
भोट घन्टीमै हाल्ने।
हजुर हामी घन्टा दिन्छौँ नि भने
हस्, धेरै धेरै धन्यवाद। हुन्छ।
होइन, हामी घन्टा होइन भनिहाल्यो नि, कुरा बुझ्नु न। त्यसमा खेर परिचारमा हिँड्दाखेरि मेरो नाम लिएर त ढोका आइपुग्नु न, त्यहाँबाट नि त्यहाँबाट चिन्नु होला मलाई। त्यति नाम रहनुपर्छ, मेरो पनि रहनुपर्छ, उहाँको पनि राख्नुपर्छ, मलाई पनि राख्नुपर्छ। मलाई कोही केही पैसा दिनु होला नाम होइन, मैले बोलेको कुरा सिद्ध होस् भन्ने कुरा राख्छु मैले पनि।
लेखेका र युवाहरूको पार्टी भनेर भनिने गरिन्छ, त्यसै गरी तपाईँलाई नै हामी युवा देखिरहेका छौँ।
युवा, म त भर्खरै युवा नै हो एकदमै।
कति वर्ष हुनुभयो तपाईँ?
म 20 वर्ष मात्रै भएँ अहिले।
20 वर्ष हुनुभयो।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ आउनुको खास गरी के कुराले तान्यो? सबैजनाले त खास गरी हामी जस्तो यङ मान्छेहरूले त के हो यो राजनीतिक, यस्तो राजनीतिक कुरा गर्ने भन्ने कुरा हुन्छ। तपाईँ त 20 वर्षमै राजनीतिमा आउनु भएको छ, खास किन?
मलाई चाहिँ कस्तो लाग्यो भने मलाई राजनीतिमा आउनुपर्ने खासै यस्तो कारण पनि थिएन। यो देशको हालत देख्दाखेरि म राजनीतिमा आएको छु अहिले होइन। म चाहिँ मेरो घर चाहिँ काभ्रे देमाल गाउँपालिका वडा नम्बर 7 हो होइन। र यो यहाँ किन आउनु पर्यो भने चाहिँ अहिले राज्यले गरेको यो प्रतिशोध छ नि, जस्तै यो हाम्रो रवि लामिछाने विरुद्ध गरेको प्रतिशोध उहाँ अलिकति मन परेन मलाई। यो चाहिँ हुँदै होइन नभएको कुरोलाई चाहिँ उहाँले उठाउनु भयो कि यो प्रधानमन्त्रीज्यूले अब उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ होइन, उहाँलाई अब केही भन्न पनि नमिल्ने छ अहिले। त्यस कारणले चाहिँ म यो यत्तिको उमेरमा चाहिँ म जागेको छु कि अहिले, किनभने यो देशको परिवर्तनको लागि म हिँड्दैछु अहिले।
प्रतिशोध नै हो भनेर तपाईँ पनि लाग्नु भएको छ।
प्रतिशोध नै हो नि, छर्लङ्गै देख्नु भएको छ नि।
तपाईँले पनि बुझेर लाग्नु भएको छ कि हल्ला हल्लामा सबैले भनिरहेछन् त्यही भएर म पनि प्रतिशोधै भनिदिनु भएको छ, के हो
कहाँ हुनु, एकचोटि इतिहास हेर्नु, एकचोटि फर्केर हेर्नुहोस् न तपाईँले पनि कस्तो प्रतिशोध भइरहेछ भनेर त सारा जनताले सारा सबैले थाहा पाइसके। अब लगभग सेलिब्रेटी लगायत सम्पूर्ण आइसक्नु भएको छ। अब प्रहरी प्रशासनले त अब अहिले हस्ताक्षर भएर अहिले हेडक्वार्टरमा तानिनु भएको छ, उहाँले त प्रतिशोध नै भएको भनेर
खास त्यो के भएर तानिनु भयो होला? प्रहरीको हलदार समथिङ हुनुहुन्छ, उहाँलाई चाहिँ सिधै हेडक्वार्टरमा तानियो वर्दीमै उहाँले हस्ताक्षर गरेर, किन होला?
उहाँले वर्दीमा हस्ताक्षर गर्दाखेरि अलिकति ध्यानपूर्वक गर्नुपर्ने, अहिले कानुनमा पनि छ होइन, वर्दीमा चाहिँ गर्न नपाउने भन्ने उहाँले अलिकति गोपनीयता सँग गर्नुपर्ने हो। अब चाहिँ कस्तो भने गोपनीयता पनि अलिकति हस्ताक्षर गर्ने बेलामा गोपनीयता पनि राखिदिनु पर्यो कि सरकारले, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले गोपनीयता पनि भङ्ग गरिदिनु भएन नि मान्छेको कुनैको अब सामाजिक सञ्जालमा।
ए यो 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 समस्या कसको, राजसभाको हो?
यो समस्या कसको हो भने हाम्रो मेन भनेको हस्ताक्षर गर्ने, उहाँले चाहिँ अलिकति ल यस्तो फोटो खिच्न मिल्दैन। अब हाम्रो अहिले हस्ताक्षर गर्दाखेरि त्यो जब त्यो फोटो खिच्न नपाइने भन्ने छ, तैपनि खिचिरहेका छन्, त्यो चाहिँ कृपया नखिचिदिनु होला भन्न चाहन्छु म चाहिँ।
भनेपछि हस्ताक्षर गरेर फोटो खिच्दा चाहिँ खास गरी के हुने रहेछ?
यस्तो दुरुपयोग मान्छेहरूको अहिले चाहिँ दुरुपयोग हुँदो रहेछ कि फोन नम्बरबाट चाहिँ दुरुपयोग हुने, त्यो ह्याकिङ स्याकिङ हुने भन्ने यो अन्यथाहरू चाहिँ भनिरहेछ, त्यो चाहिँ हुँदैन। दुरुपयोगमा चाहिँ अहिले फोन गर्ने, धम्की गर्ने, त्यो अन्यथा त्यो भइरहेको छ अहिले।
धम्की आउने भन्नुभयो, के को धम्की आइरहेछ, कहाँबाट आइरहेछ धम्की, केही पत्ता लगाउनु भयो त?
यस्तो अहिलेसम्म मलाई चाहिँ आएको छैन, मैले चाहिँ सुनेको यस्तो धम्की आइरहेछ भनेर, तर त्यो दुरुपयोग भइरहेछ,
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन रवि लामिछानेलाई सरकारले गरेको प्रतिशोधमा राखिएको नम्बरमा धम्कीहरू पनि आउन थाल्यो हो?
धम्कीहरू आउन थालेर कृपया चाहिँ अब चाहिँ त्यो फोटोहरू नखिचिदिनु होला भन्न चाहन्छु म चाहिँ।
खास तपाईँको विचारमा धम्की दिने मान्छेहरू चाहिँ को हुनु होला जस्तो लाग्छ?
यही त हो नि झोलेहरू, काङ्ग्रेस, एमाले, माओवादी। अब एमालेलाई तपाईँले झोले भन्न पाइन्छ?
अब झोले शब्द पनि थाहा छ, नेसनलीकरण भइसक्यो है।
झोले झोले नै हो।
झोले, तपाईँ पनि झोले हो?
म चाहिँ झोले होइन है, फेरि म झोले होइन।
खास मान्छेहरू
म राष्ट्रिय स्वतन्त्र पार्टीको केही गर्छु भनेर अगाडि बढेको युवा, अलिकति पढे लेखेको पनि अहिले युवाहरू आइरहेका छन्। म चाहिँ केही गर्छु भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको छु।
अब यति पनि मैले यत्रो गर्दा गर्दै पनि मैले पनि केही गर्न सकिनँ भने चाहिँ म पनि अब चाहिँ अब आउने मिसन 84मा चाहिँ परदेशिनु पर्ने बाध्य हुन्छ।
भनेपछि 84 सालमा के तपाईँ पनि उठ्नुहुन्छ हो
84 सालमा म यदि म उठेन भने पनि म उठ्नेलाई सहयोग गर्छु।
चुनावमा?
मभन्दा दक्ष व्यक्ति कोही उठ्नुहुन्छ भने म उहाँलाई पनि दिन्छु। प्रधानमन्त्रीज्यूले चाहिँ अहिले अलिकति के गर्नुभएको छ भने यो रवि लामिछानेमाथि विरुद्धमा उहाँले नै दमन गरेको हो, यो 100% हो। प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने पशुपति भगवानको कसम खाएर म भन्न चाहन्छु होइन, प्रधानमन्त्रीज्यूलाई अब आउने 84मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई यो सदनमा देख्न नपरोस्, यो कुर्सीमा देख्न नपरोस् कि यति भन्न चाहन्छु म, यो कुर्सीमा र यो सदनमा देख्न नपरोस्।
उहाँहरूका झोले कार्यकर्ता हुँदै हुनुहुन्छ, उहाँहरूले त झोले भन्नुभएको छ, हाम्रो झोले भन्ने के भन्नु, झोलेले हालिहाल्नुहुन्छ नि भोट, तपाईँले भनेर हुन्छ?
होइन। अब उहाँसँग उहाँको अहिले कस्तो हैसियतको कुरा त नगरौँ, उहाँको अहिले कस्तो भइसक्यो भने उहाँसँग म आफै पनि चुनाव लडिदिन सक्छु कि अहिले
केपी शर्मा ओलीसँग तपाईँ चुनाव लडिदिने कहाँ झापामै गएर?
सक्छु म, जहाँबाट भन्नुहुन्छ उहाँ त्यहाँबाट म लडिदिन्छु कि त्यस्तो। अब अहिले
20 वर्ष युवालाई यत्रो देश गन्ने मान्ने प्रधानमन्त्री भइसकेको व्यक्तिलाई तपाईँ 20 वर्ष युवाले च्यालेन्ज, म तपाईँ जहाँबाट
म च्यालेन्ज दिन सक्छु उहाँको कामले गर्दाखेरि हो कि अहिले कसैले मन पराउँदैन, यो 100मा 5%ले नि मन पराउँदैन कि अहिले भट्टाभट्टी एमालेका कार्यकर्ताहरू पनि यहाँ हस्ताक्षर गर्न आइरहेको हामीले देखिरहेका छौँ।
हस्ताक्षर गर्दैमा त के जान्ने हो र, पार्टी प्रवेश गर्नु भएन त।
हस्ताक्षर गर्दैमा नि केही त जाँदैन, तर पनि समर्थक जनाइसकेपछि 84मा चाहिँ एकचोटि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ माथि जान्छ नै, 100% नै जान्छ, बहुमतै ल्याउँछ, बहुमतै ल्याउँछ, 100% ल्याउँछ, 100% ल्याउँछ।
84मा बहुमत ल्याउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, 100% ल्याउँछ। त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
त्यसपछि हामी अब यो देश चाहिँ अलिकति पछाडि परिसकेको छ। प्रधानमन्त्री सबै कुरामा, सबै कुरामा अहिले माननीय प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँले अलिकति यो फाइलहरू खोल्ने कामले गर्दाखेरि चाहिँ हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई चाहिँ अहिले दोषी नभए पनि कारागारमा राखिरहनु भएको छ।
के कुरामा पछाडि परेको कुरा कसले पार्यो? पारेको कसले हो खास गरी?
त्यो चाहिँ अत्याचारै गर्नुभएको छ। त्यसको बारेमा चाहिँ सबैजनाले हस्ताक्षर गरिदिनु होला, त्यसकै बारेमा भइरहेछ यो हस्ताक्षर।